हेलो एभ्रिवान, अहिले भने चाहिँ म गोठतिर लागिसकेको छु।
Let's go.
गाई पाएकोमा पुगिसकेको छु नि त। गाईलाई यहाँ हेर्नुहोस् न, गाईको उतापट्टि हेर्नुहोस् ल, गाईको बाछा पनि छ। मलाई देखेर चाहिँ के दिन्छ भनेर आइसकेको थियो। र गाई पनि छ। गाईलाई चाहिँ यसरी म सधैँ केही गर्दैन, सुधो न सुधो छ नि त, सिधा गाई छ। हेर्नु। त्यसो भन्दै कुखुराहरू पनि पुरा ढाडमाथि चढिरहेको छ। आमा चाहिँ कुखुराहरूमाथि। त्यसो भन्दै बाहिर हेरेको त दाजुले फटाफट फटाफट मल बोकिराख्नु भएको रहेछ।
Oh my God.
मल चाहिँ यो तलनिर अस्ति खनेको बारीमा चाहिँ मकै रोप्नुको लागि चाहिँ मल बोक्नु पर्ने थियो नि त। त्यही भएर आज चाहिँ दाजुले म बोकिदिन्छु भनेर चाहिँ दाजुले मल फटाफट फटाफट गर्दै बोकिदिनु थाल्नु भएको थियो यसरी। त्यसपछि म पनि सचिनलाई खाना पुऱ्याइदिनुपर्छ भन्दै खाना पुऱ्याउनु लागिसकेको थिएँ। फाइनली म घर पनि आइसकिसकेर चाहिँ बारीतिर लागेँ। बारीतिर लागेर हेरेको त तलतिर त बोक्नु भएको रहेनछ दाजुले। दाजु पनि गल्यो होला नि त। यहाँ माथि चाहिँ टोटल बोक्नु भइसकिसकेको छ नि त। त्यसै भन्दै यहाँ हेर्नुहोस् न, पछाडि यत्रो मल बोकिसक्नु भएको रहेछ कि गले पनि होला दाजुलाई पनि। त्यसै भन्दै घर पनि आएँ। घर आएर चाहिँ यहाँ हेर्नुहोस् त, सेते पनि घामले गर्दा चाहिँ निन्द्रा लागिसकेको रहेछ। यसलाई पनि हेर्दैन पनि आँखा, हेर्नुहोस् न कस्तो भइरहेछ। यसरी नै मेरो भिडियो हेरिदिनुहोस् होला। See you in next video.